जित्छौँ। क्यान्डिडेटको नामै विजय कहाँबाट हार्छ? हामी हो नि त पब्लिक म्यान्डेट लिएर बसेको। राजु भाइले के भन्दै थियो, अनि थापा दाजुले गएर इन्टरलोकेटरलाई भेट्नु भयो। किन भेट्नु? अबै पहाडको म्यान्डेट लिएर कुर्सीमा बसेको त अनित थापा दाजु पो, ऊ आओस् न भेट्नु। अनि तपाईँहरूको त्यो गाडे घाउ भएको समस्याको समाधान त अनित थापा दाजुले निकालिदिनु भयो त। समस्या पर्दा चाहिँ हामी भएकोमा खुसी भएको बेलामा चाहिँ उतापट्टि घरमा गएर नाच्नु त हुँदैन नि। जिटिएमा पनि हामी छौँ, पञ्चायतमा पनि हामी छौँ, म्युनिसिपालिटीमा पनि हामी छौँ, एमएलए पनि त्यसै जित्छौँ। क्यान्डिडेटको नामै विजय कहाँबाट हार्छ? नामै त विजय, पराजयको त कुरै आएन। अब यो इन्टरलोकेटर चाहिँ बिचौलिया, अस्ति मैले भने बिचको मान्छे, छोराले बुहारी नल्याई पोङ पठाएको जस्तो भनेर मैले अस्ति भने। इन्टरलोकेटर चाहिँ खासै हो भने चाहिँ होम मिनिस्ट्रीबाट पश्चिम बङ्गाल सरकारलाई इन्फर्मेसन दिनु पर्थ्यो, अनि पश्चिम बङ्गाल सरकारले चाहिँ हामी जिटिएलाई दिनु पर्थ्यो, अनि हामी चाहिँ स्वागत गर्थ्यौँ इन्टरलोकेटरलाई। हामी हो नि त पब्लिक म्यान्डेट लिएर बसेको। राजु भाइले के भन्दै थियो, अनि थापा दाजुले गएर इन्टरलोकेटरलाई भेट्नु भयो। किन भेट्नु? अबै पहाडको म्यान्डेट लिएर कुर्सीमा बसेको त अनित थापा दाजु पो, ऊ आओस् न भेट्नु। दिल्लीबाट के गर्नु आएको? अबै हामी दिल्ली गएको भए चाहिँ उसलाई भेट्नु हुन्थ्यो, ऊ पो हाम्रोमा आएको छ, हाम्रो नेतालाई भेट्नुपर्छ उसले। अनि बङ्गाल सरकारले चाहिँ जिटिएलाई दिन्थ्यो नोटिस, अनि हामी गएर उसलाई बागडोग्राबाटै स्वागत गरेर ल्याउँथ्यौँ नि। अहिले त बिजेपीको जस्तो भएको छ, ढोग गर्दैछ बिजेपीकै लिडरहरूले। बिजेपी देख्नुभयो होला कालिम्पोङमा, त्यसमा हाम्रो भन्नु केही छैन, उहाँको शिष्टाचार होला है, हामी त्यसमा कमेन्ट गर्दैनौँ, तर बिजेपीकै जस्तो भएको छ। इन्टरलोकेटर आयो गयो, गुट्टु टुटु आमामा, कसले गोर्खाल्यान्ड भन्यो, कसले पिपिएस भन्यो, कसले 11 जात भन्यो, कसले एकीकरण भन्यो, दिमागै तात्यो यहाँबाट गयो इन्टरलोकेटर कालिम्पोङ। दिनेले दिइहाल्छ, दिनेले दिइहाल्छ। यो चुनावको हावा तातिएको त, बुझ्नु भएन? हामीलाई त केही छैन, हाम्रो त आफ्नो पार्टी छ, आफ्नो क्यान्डिडेट छ, म्यान्डेट छ, हामी त उठाउँछौँ। अब यहाँ चाहिँ हिसाब किताब छ नि त, अरूको त मिलाउनु पर्ने, को कहाँबाट उठ्ने हो कि, कसले कसलाई सकाउने हो कि, अब यो गज्याङ चाहिँ यिनीहरूको यो हावा तातिएको। तामाङको अधिवेशनमा सिक्किमको मुख्यमन्त्री आएर पुरा बिजेपीलाई सरकार जान्छ। म त भाषण सुनेर तामाङको रीतिरिवाज केही भन्छ कि भनेर पनि सुनेको। राजु विष्टलाई पुरा सरकार गयो, अन्त इन्टरलोकेटर आउँछ। अब यो क्या फेरि झुक्काउनु? हामी चाहिँ झुक्किनेवाला छौँन, योपालि झुक्किनु हुँदैन। दिनेलाई भोट हाल्नुपर्छ। सुके माने भन्ज्याङ समष्टिले केही पाएन भने पनि फायर ब्रिगेडकै नाममा भए पनि भोट हालिदिनुहोस्। पाउनु भएको छैन? अहिले आफै तपाईँहरूको कस्तो ठुलो समस्या थियो। सुके बजारै हामीले चाल पाउँदा पाउँदा हाम्रै जीवनकालमा दुई खेप जस्तो डढिसकेको हामीलाई अनुभव छ। अनि तपाईँहरूको त्यो गाडे घाउ भएको समस्याको समाधान त अनित थापा दाजुले निकालिदिनु भयो त। समस्या पर्दा चाहिँ हामी भएकोमा खुसी भएको बेलामा चाहिँ उतापट्टि घरमा गएर नाच्नु त हुँदैन नि। कोही गाउँमा त्यस्तो हुन्छ नि, घेवामै मात्रै बोलाउँछ, बिहामा त आफ्नो मान्छे मात्रै पऱ्यो। घेवामा आफ्नो मान्छे मात्रै गर्नु नि अन्त। सुखमा पनि साथी, दुःखमा पनि साथी गराउनुपर्छ है तपाईँहरूले। पहिरो गयो, के भयो, समस्या भयो, बिमार भयो, अनित थापा दाजु भिड, भोट हाल्नु चाहिँ उतापट्टि गएर नाचेर भयो। बङ्गालसँग मिल्यो भन्छ, मिल्नु त पर्छ, पैसै त त्यहाँबाट आउँछ जिटिएमा। कि जिटिएमा बस्नै भएन? ल यो लु गरौँ न त, छिनाफाना गरौँ, नबसौँ जिटिएमा, को पनि नबसौँ, होइन? जिटिए उडाउँ भने लु छिनाफाना गरौँ। तर जबसम्म बस्छ तबसम्म त तपाईँहरूको माग त छ त, बाटो बनाइदे, हेल्थ सेन्टर बनाइदे, कम्युनिटी हल बनाइदे, कि त्यो पनि नमाग्नुहोस् न त, कसैले पनि नमाग्नु पाहाडमा, सकिगयो नि, सबै बनाइदिनुपर्छ। अनि जहाँबाट पैसा आउँछ त्यतापट्टि मिल्यो भने चाहिँ इला यो दलाल गद्दार के भनेको पैसा चाहिँ। यदि हामी बङ्गालसँग मिल्दा गद्दार हो भने चाहिँ नि लक्ष्मी भण्डारको पैसा थाप्ने सबै गद्दार हो। लु त्यो आफ्नो गोजीमा बस्दा चाहिँ ठिकै छ, कहाँ हुन्छ त्यस्तो? दुई मुखे कुरा गर्नु हुँदैन नि, सिधा कुरा गर नि सिधा। अन्त कहाँबाट बनाइदिनु बाटो नाला झोडा भन्ने त बङ्गालैबाट आउँछ नि त। अनि त्यहाँ चाहिँ तपाईँहरूले मिल्ने पठाएर चाहिँ सोर्स सुकाइदिनु भएन नि त। अनित थापा दाजुको भने उसको पनि त आउने सोर्स हुनु पऱ्यो नि त, हो कि होइन भन्नुहोस् त? आउने सोर्समा चाहिँ ताला मारिदिनुहुन्छ, अन्त दे कि दे भनेर गनगनी हुन्छ, कहाँबाट हुन्छ त्यसरी? एकदम सिस्टम मिलाइदिनुहोस्। जिटिएमा पनि हामी छौँ, पञ्चायतमा पनि हामी छौँ, म्युनिसिपालिटीमा पनि हामी छौँ, एमएलए पनि हाम्रै दिनुहोस्।
टिम मिल्यो नि। मैले अस्ति भनेको त, बुढाबुढी गफ गरिरहेको बेलामा जेठी सासु आएको जस्तो हुन्छ। बुझ्नु भएन? फाल्टो एमएलए हालिदिनु भयो भने चाहिँ यो जेठी सासुको आएको जस्तो हुन्छ, केही मिल्दैन नि अब। रोमान्टिक गफ गर्दा जेठी सासु कस्तो हुन्छ? ज्वाइँ त छापछिपै भएर बसिहाल्नु पर्यो। त्यस्तो हुन्छ नि त, मिल्दैन। त्यसरी सेटै मिलाएर राखिदिनुहोस्, तपाईँहरूको विकासको क्रम द्रुत गतिमा जान्छ। यो एमएलए भोट विकासको भोट हो। यहाँ जाति माटोको कुरै आउँदैन, किनभने त्यहाँ पाउँदैन नि त कलकत्तामा। गोर्खाल्यान्ड दिने ठाउँ कहाँ हो त कलकत्ता? गोर्खाल्यान्ड दिने ठाउँ त दिल्ली हो। अस्तिसम्म खिर पाक्यो, खिर पाक्यो भन्दै थियो, खिर पो ल्याउँछ भनेको इन्टरलोकेटरले।